आजको यात्रा हाम्रो खोरिया। अन्त लामो छ त यो, कति खन्को लाउँथ्यौँ हामी बिहानै आएर। बनाउँछ कि कस्तो अरे हौ?
सानो सानो
आइया आइया आइया
त्यो
आइज
त्यति हो
आम्मामा। अब यो कागतीलाई फेरि के गर्नु छ, गोड्नु परेन? यो घर पानी हुँदैन, पानी परेकोलाई सबै बगाएर लगिदिइहाल्छ। बल्छ, उज्यालो हुन्छ, मर्छ बत्ती यहाँ छेप्थेँ मैले, देख्नुभयो यहाँ बल्यो है, छोपे मऱ्यो। अब यसलाई अँध्यारो बनाउने बित्तिकै त्यहाँ पनि बल्यो। आजको यात्रा हाम्रो खोरिया। भिडियो चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नु होला त। भिडियो आजको यसरी सुरु हुन्छ। मा भान्जा छ डिस्कभरमा टक्क कति बाटो पनि छ, कति बाटो हुँदै हुँदै लागिन्छ। जाउँ मामा ल। खोला आएको छ कि छैन मामा? खोला छैन? ए हो र।
होला भएको सुतिरहेको खोला।
ए अनि यत्रो पानी पर्दा पनि खोला आएको छैन अझै?
पानी सुकेर
बाटो साह्रो बिग्रेको छ अरे मामा हो। पानी त पर्दैन होला होइन मामा?
दबाई हाल्नु होला
मान्छेले कमाइ गर्दा घाँस काट्दाखेरि त्यो त्यही घाँस सास काटेर यताउता गर्दा पो त्यो त हराउने हो त होइन मामा? घाँस त
त्यो त कहाँ
नत्र त्यो त हराउँदैन नि। ठकुरी पुल। पहिला हामी यहाँ दुई तिनचोटि कुद्नु आएको नि यो सर्दोमा रहने गर्नु पहिला काकाहरूसँग, मनोज भाइहरूसँग।
ए हो
हो अन्त लामो छ त यो, कति खन्को लाउँथ्यौँ हामी बिहानै आएर। लामो छ नि। कति कति मिटरको थियो यो पुल त म बिर्सेँ। यस्तो उकालो पनि तान्दो रहेछ त हौ सफारीले।
तान्छ नि 250 मिटर
250 होला।
कुरो पनि राम्रो हुन्छ है।
हो राम्रै हुन्छ यो बस्ती, यहाँनिर बस्ती भयो भने कस्तो राम्रो देखिन्छ त यो होइन? तर बस्ती चाहिँ बाक्लो हुनु पऱ्यो क्या यहाँ, पुरै बस्ती नै बस्ती भयो भने दामी देखिन्छ नि यहाँनिर।
जङ्गलको छेउ पनि छ
जङ्गलको छेउ शीतल पनि हुन्छ होला।
शीतल छ साह्रै
कर्णाली पनि कटेर जानुपर्छ।
पानी पर्ला जस्तो फेरि
पानी पर्यो भने त पर्दैन होला मामा, घाम लागिरहेछ हल्का।
भनेको 2-4 घन्टा चाहिँ
हो त्यो दबाई हानेपछि चाहिँ पानी नपर्नु पर्ने रहेछ नि। आमा हाँस हेर्नु न पर। हो कस्तो दामी हुन्छ नि मामा, हाँसको मासु खानुभएको छ?
मासु मिठो हुन्छ अरे नि हो।
हजुर मिठो हुन्छ नि यसको त।
त्यसको कि अर्कोको
अब यसको झन् मिठो यो ठुलो हाँसको मासु पक पक हुन्छ नि हौ।
यो चाहिँ को
सेम कुखुरै जस्तो लाग्यो मलाई चाहिँ, मिठो लाग्यो अझ हाँसको मासु।
यो हाँसको मासु कुखुराको जस्तै दाँती हुन्छ नि।
हो सबै नै हो। एउटा त्यो फोर्दा चाहिँ एउटा त्यो हाँस एउटा हिलो खाने किन के गर्ने हुन्छ कि मामा?
त्यो हिलो फ्याँक्छ नि
अँ हो, त्यो चाहिँ फ्याल्नुपर्छ क्या सुरुमा। त्यो यस्तो केमा हुन्छ अरे हौ, मैले पनि फोरे त छैन त्यसो भन्थ्यो न, त्यो चाहिँ भयो भने खै बनाउँछ कि कस्तो अरे हौ।
होला होला।
मिठो हुन्छ हाँसको मासु।
मैले यो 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 राजा हाँस अनि अर्को पनि खाएको क्या, के भन्छ अर्को सानो हो, मिठो हुन्छ।
राजा नि मिठो हुन्छ अरे यो राजा।
फुपूहरू घर पनि बबाल यत्रो भइसकेको छ, मिठो लाग्यो मलाई त।
मिठो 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 हुन्छ अरे। म त खाइनँ, हाम्रोमा खाएको मारेको एउटा ठुलो स्त्रीहरूले साँच्चै मिठो हुँदो रहेछ मासु भन्यो।
हजुर होइन, मिठो हुन्छ मामा। त्यो नखाएर मात्रै त्यस्तो भएको होइन, खानु थालेपछि त ओहो
कुखुराभन्दा मिठो अरे हो, सबैले त्यो भन्यो।
मिठो लाग्यो मलाई त। हो मिठो हुन्छ, मासु हुन्छ नि पुक्क पुक्क मजाको, बास्ना त झनै कुखुराको जस्तै आउँछ मामा नि। यो घर एक भर्खर भर्खर बनाएको मामा। ए बाटो त ठिकै रहेछ।
राम्रै छ।
अनि यो बेला हुने त खोलाहरू आएको रहेन हौ यहाँ हुँदै। अनि टुक्कामा त ठुलो भयो यहाँ हुने त खोला होला भन्दाखेरि त
छैन नि हौ, छैन नि, केही छैन नि, सुकेर गयो रोपाइँ सोपाइँ गर्दैन नि,
अन्त रोपाइँ गर्नेलाई त गाह्रो हुने रहेछ त।
गाह्रो साह्रो लाएर त खोला नै छैन। यता काली खोलाबाट चाहिँ पानी छैन कि
त्यो गाह्रो लाउँदा पनि निकै डह्रो लाउनु पऱ्यो नि मामा होइन?
उता
अनि पछि माथिदेखि भल आउँदा त्यस्ता मुला भत्काइदिन्छ हो त।
ठुल्ठुलो ढुङ्गा
खोइ
माथि पानी सानो छैन, यहाँ आउँदा कहाँ कहाँ
खोइ खोला यस्तै अहिलेको? ए म त साह्रै ठुलो पो होला भनेको थिएँ त।
छैन नि, खोला छैन, जान्छ नि, भेट्दैन।
आइया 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 मामा, अस्ति यो त पोहोर त है, यो बाटो यस्तो खतम भएको थियो होइन। मैले चढाउ यहाँ त्यो उकालोमा क्या खोला लगिदिएर आमा कस्तो चिप्ल्यो,
चिप्लिन्छ नि, पानीले सबै चिप्लिन्छ।
चढाउनै नसकेर यार एकदम।
त्यो
आइज
यति हो
बाटो यति मात्रै नराम्रो होइन,
होइन, बाइक धेरै हिँड्छ नि ट्र्याक्टरहरू यहाँ।
ट्र्याक्टर हिँड्यो भने चाहिँ पुरै बाटै बिगारिदिन्छ क्या। यस्तो त चिप्लिन्छ है डह्रो
पछाडिको चाहिँ चिप्लिन्छ क्या,
हो।
लोड हुन्छ नि त, घाँसतिर बोकेर
आम्मामा कस्तो चिप्लिदियो यार। अब अझै पानी पऱ्यो भने झन् डेन्जर हुन्छ यो बाटो।
हो नि। साह्रो चिप्लेको पहाडको योभन्दा राम्रो हुन्छ नि बाटो, के यस्तै हो?
पहाडको कुनै कुनै त राम्रो हुन्छ, कुनै कुनै त योभन्दा खतम हुन्छ हौ पहाडमा पनि। कहाँ हामी त अनि यहाँदेखि गएर एकैचोटि कुदाउनु पऱ्यो भने त डराउँछौँ नि मामा, कम्ता अनि डाङडाङ र डुङ्रुङ होइन, फेरि एक मिस्टेक भयो भने डिलमुनि झरिहालिन्छ है।
हो, सिधै जान्छ नि होइन।
हो नि, एउटा सानो यस्तै त हो, त्यहाँ पनि कुदाउने त्यो के भन्छ एउटा सानो बाटो जस्तो हुन्छ, त्यसमा खेक्ली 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 कुदाउनु पर्छ, गलिन्छ र ओभर त्यो। अब यहाँ बिचमा कुदाउँदा कुदाउँदा वास्तै नगरी कुदाउने, यहाँ त के त गाडीले हान्छ कि गाडीसँग ठोकिन्छ कि भन्नु मात्रै पऱ्यो, माथि त डिलमुनि झरिहालिन्छ नि।
बाइक
यहाँ बाइक पनि ल्याएर राखेको छ, यो बाइक झन् साह्रो चिप्लिन्छ।
चिप्लिन्छ होइन।
हामी खोरिया आइपुग्यौँ है। यो धरान 17 वर्ष। यहाँनिर मामा चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ टक्कसँगले, म चाहिँ यहाँनिर पछि पछि हिँड्दैछु पुरा आएको। त्यो भएर आँखा पनि सुन्निरहेको छ, चिम्लो आँखा झन् साह्रो। यहाँको मौसम चाहिँ दामी छ आज, फेरि आज घाम लागेको छैन, त्यस पछाडि मौसमहरू पनि दामी छ। यहाँनिर चाहिँ अब हामी फेरि त्यही खोला तरेर जानुपर्ने हुन्छ। यहाँ हुँदै चाहिँ पुरा खेती गर्नुको लागि फाँटफुँड गरेछ। यहाँनिर केराहरू रोपेको छ पुरै। सुक्दो रहेछ मामा होइन यो पानी? यहाँनिर चाहिँ यत्रो पानी आइराखेको रहेछ। खेततिर आएको भाइ, पछि पछि यो खोला तर्नु सकिँदैन नि मामा। पोहोर कत्रो खोला आएको थियो, म यहाँ तर्नु नसकेको, डराएँ नि म त यहाँ खोला तर्ने। अब हामी यसपालि धान रोप्ने ठाउँ पनि तपाईँहरूलाई देखाउँछु है त। हामी यसपालि धान यहाँ पोहोरदेखि धान रोप्दैछौँ।
पछाडि चाबी निकालेर भने गोजीमा छ, सानो गोजीमा।
ए माथिबाट रहेछ,
त्यता ऊ भएको त्यहाँ चस्मा भएको
यसमा चाबी
दबाई हान्नु त पानी पर्छ।
दबाई हान्ने ठुलो ल्याउनु भएको छ।
अनि
यहाँ चाहिँ फेरि चाबी साबी पुरै गेटवाला हुन्छ यहाँ। बिउ त यस्तो आएछ नि।
राम्रो
ए यत्रो बिउले टन्नै पुगिहाल्छ नि मामा होइन? ए
होइन, एउटा चाहिँ यो अर्कै राख्छ।
चल्छ। बुहारी अरे हेर्नु त मरिदिन्छ यसरी हिर्काउँदैछ सबैको। नमस्ते झारको अरे बुहारी हो यहाँ। टक्कसँगले यहाँनिर यसरी अड्काइराख्नुपर्छ अब। धानको भ्याड टक्कसँगले अब हामीले चाहिँ रोप्ने चाहिँ यो हो। त्यस पछाडि ऊ परको उहाँ पर देखिँदै गरेको घर कहाँ हो, ड्रम मात्रै देखिँदो रहेछ त्यहाँनिर। यस्तो छ यो चाहिँ। यो मिसिनले काट्नु मामा, यस्तो छ यो चाहिँ। यो कागती उम्रेछ, यो कागती है हामीले पहिला रोपेको। यो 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 माथिदेखि देखिँदै सब कागती लाग्छ यता पर। अनि ऊ पर त्यो परको चाहिँ त्यो डाँडामा चाहिँ फेरि यो परको डाँडामा चाहिँ यो पर देखिँदै गरेकोमा चाहिँ ढुङ्गाहरू भएकोमा चाहिँ पर चाहिँ खेती हुन्छ फेरि धान खेती। मामा हामीले रोपेको है, दामी आएछ यो चाहिँ
जम्मै
जम्मै बाँझो। यो कागती रोप्यौँ हामीले। अरे छनक्कै उम्रिहालेछ त मामा नि कागती त। अब यो कागतीलाई फेरि के गर्नु सक्, गोड्नु परेन? आम्मामामा सब बाँझेछ तर लास्टै। त्यो बेला त हामी आउँदा त झोडी थिएन त, अहिले त कति साह्रो झोडी भएछ मामा।
कति बाँचेको कति
हो यहाँ भएछ पुरा। यहाँ त एउटा भैँसी नै पालेर बस्ने बेला छ नि त हौ। घाँस चाहिँ हुन्छ टन्नै हुने रहेछ, तर कुरोले नै पुर्ने रहेछ। इस यो पनि कागती रोपेको हामीले।
एउटा चाहिँ गयो
एउटा चाहिँ कुन चाहिँ गएछ मामा? एउटा चाहिँ मरेछ फेरि। यो चाहिँ के भएर मऱ्यो?
गयो
छैन नि मामा मरेको।
ए हो, आउँदै रहेछ, आउँदै रहेछ, मर्दैन रहेछ।
ए यो के हो? ऊ मरेको छैन, यहाँनिर पलाउँदैछ सानो। यो माथिको हाँगाहरू चाहिँ भाँचिदिनुपर्छ। आमा कम्ता उरेन, कस्तो दामी गरी आउँदैछ त यो।
आउँदै रहेछ, आउँदै रहेछ।
इस कस्तो दामी मुना पलाइरहेछ त होइन। मुनि मरेको छैन मामा, माथि मात्रै हरियो भएछ। मुना पलाइरहेछ दामी तरिकाले। अनि यो चाहिँ जम्मै बनाएको खेतीको लागि यस्तो छ अब अहिले। कहिले भोलि पर्सि आएर यसको आली डालीहरू जम्मै लाउनुपर्छ, यस्तो छ। अनि आज चाहिँ म धेरै वर्षपछि, धेरै होइन एक वर्ष डेढ वर्ष जति भयो होला हामीले एउटा खतरा घर बनाएको छौँ यहाँनिर। यो आँप काका र मैले रोपेको है। यो उयो परको लिची पनि रोपेको थियौँ मैले यहाँनिर।
उपर डाँडातिर
कहाँनिर हो यो घर चाहिँ? यो घर होइन, यो टहरा भनौँ न। यो चाहिँ हामीले काका र मैले बनाएको। टिन मैले ठोकेको त सबै पहिलोचोटि जिन्दगीमा। कतिको मिलेको छ हेरौँ न त। यो टिनहरू मैले ठोकेको। ओइ चुप भाइ, खतरा खालको बनाएको छु। यो टोइलेट भयो यतापट्टिको। यस्तो छ। यसपालि धान रोप्ने ठाउँ चाहिँ यस्तो छ है। अब
पानी आएको सबै
पानी आउँदैछ मा, पानी पऱ्यो छ्या। आमा कत्रो कत्रो केरा हौ त्यो माथिको त। उयो केरा त बबाल ठुलो छ त, ठुल्ठुलो। यो घर, यो घर
पानी आयो।
पानी आउँदैन मा, पानी परेकोलाई सबै बगाएर लगिदिइहाल्छ। यहाँ के के छ?
पानी
ट्र्याक्टर छ यहाँनिर जोत्ने, यता उता टोइलेट भइहाल्यो। यहाँ खानेकुराहरू बनाउने यहाँ। यही ढोकाले यो ढोकाले चाहिँ उँधो उँभो बार्ने सबै यस्तो छ। तर पानी परेर काम गर्नु नदेला जस्तो छ आज। रबर पानी परेर तनाव गरायो क्या, यस्तो छ म यहाँको। गर्मी गर्मी छ तर ओभर पानी पऱ्यो, दामी छ मौसम चाहिँ जस। तर हामीलाई आज यहाँ काम गर्न आएको, काम गर्न नदिने भयो, त्यही दुःख लागिरहेछ। यो चाहिँ हाम्रो परतिर बोजूहरूको सब केराबारी है। त्यो चाहिँ यहाँको वरिपरि जङ्गलै जङ्गल छ, अनि बिचमा चाहिँ छ यो खेतीहरू गर्ने ठाउँ। अनि यहाँ यस्तो छ। यहाँनिर चाहिँ कोही नबस्नेको कारणले गर्दाखेरि यहाँ चाहिँ हामीले के छ भन्दाखेरि यो अटोमेटिक बल्ने खालको। अब मैले यसलाई के भन्छ, सेन्सर होइन, अटोमेटिक। ए जब रात पर्छ अँध्यारो हुन्छ बल्छ, उज्यालो हुन्छ मर्छ बत्ती। यहाँ छेप्छु मैले, देख्नुभयो यहाँ बल्यो है, छोपेँ मऱ्यो। अब यसलाई अँध्यारो बनाउने बित्तिकै त्यहाँ पनि बल्यो ट्याक्कै। फेरि यसलाई म छोप्छु है त, ऊ यहाँ बलेको छैन नि, अब यसलाई छोप्छु, ट्याक गऱ्यो, अब बल्यो। यस्तो यो यस्तो रहेछ यहाँ चाहिँ जङ्गलहरू कस्तो कालो बाक्लो हरियो, ए हरियो चाहिँ होला कालो न यस्तो छ। पानीहरू हल्का हल्का पर्न थाल्यो यहाँनिर। मामा चाहिँ यहाँ पर के गर्दै हुनुहुन्छ, पर हुनुहुन्छ मामा चाहिँ। मामालाई देखाउँ काटी हेर्नु मामाले। यो चाहिँ हाम्रो अहिले झार काट्ने मेसिन है। वा खतरा काट्दो रहेछ त। म त अनलाइनमा त नि मामा अर्कै खालको देखेको थिएँ हौ, अर्कै खालको चाहिँ देखेको थिएँ।
अर्को खालको देख्यो, यो पनि राम्रै हो। काट्नु काट्नु तर
झार काट्ने मेसिन के के आयो आयो। राम्रो खरहरू काट्छ मामाले, खरहरू काट्छ। ल यो सबै काट्ने हो हामी। यो चाहिँ खतरा रहेछ मेसिन, झार काट्ने मेसिन। कहिले यत्रो धेरै छ काट्नुपर्ने यहाँ। दबाई चाहिँ कुनमा हान्ने मामा? अनि
यसमा हान्ने, यसमा हिजो हानेको दबाई लागेन नि।
भिज्नुपर्छ नि त पुरा। टोपी ल्याउनु भएन टोपी?
छ नि।
ए मामा ल म गएँ, स्याम्पल लानुपर्ने भरे। मामा म गएको, स्याम्पल लानुपर्ने अरे। ल अब चाहिँ म चाहिँ यहाँ मामालाई पुर्याइदिएँ, अब म चाहिँ फर्किन्छु। ल अब म चाहिँ टक्कसँगले फर्किनु पर्ने भयो फेरि। तर हल्का पानी सानी पऱ्यो, गर्मी गर्मी छ। अनि मकैहरू पनि पुरै खानेला हुन आँटेछ यहाँनिर, त्यस्तो भएछ। ल आजको भिडियो चाहिँ के कस्तो भयो होइन, त्यस्तो विशेष त केही छैन, तर पनि यहाँ आउँदा चाहिँ एउटा।
बनाउन भनेर बनाएको मात्रै। सानो सानो भ्लगरलाई सबैजनाले लड्छ ल, सबैजनाले माया गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि के कस्तो हुन्छ कमेन्ट गर्नु होला भन्दै बाई बाई।